ओके,
मेरो बेगको हालत पत्ता हेरिहाल।
बेगको हालत हेरिहाल्नुहोस्। हेलो, गुड मर्निङ गाइस, आज लाचुङ भ्लगको डे 2 है। आज चाहिँ जस्ट हामी उठेर रेडी सेडी भयो होइन। अब हामी ब्रेकफास्टहरू रेडी हुँदैछ हो। ब्रेकफास्टहरू गरेर हामी युमथाङ भ्याली र त्यहाँबाट जिरो पोइन्ट जाँदैछौँ होइन। ल हेर्दै गर्नुहोस् होइन अगाडि। मेरो बाइक चाहिँ यहाँ छ हो। रातभरि पानी परेर चाहिँ धुलो र पानीले हिलो हिलो भएछ। अलिक यसलाई पुसपास गर्नुपर्ने रहेछ। स्टार्ट पाउँछ। ब्रेकफास्ट चाहिँ रेडी छ है। दुई चाहिँ ब्रेकफास्ट गरेर चाहिँ हामी निस्किन आँटेको। ल ब्रदर, ल है, हामी चाहिँ होटलबाट चेकआउट गरिसक्यो हो। अब हामी डाइरेक्ट युमथाङ भ्याली जाने। अन्त यहाँ म्याप पनि लगाइरहेछ किनकि फर्स्ट टाइम भएर हो। यहाँको त के हो, रुखहरू पनि म त ढले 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 भन्ने छ त, अन्त तेर्सै छ त सबै। जग्गा जग्गा चाहिँ अलिक यसरी यो खोलाबाट त्यो के भन्छ भल आएर चाहिँ अलिक अप्ठ्यारो रहेछ हो। अघि पर थियो नि हौ खास अप्ठ्यारो त है, त्यहाँनिर रेकर्डै गर्नु पाएन नि। यता हौ बाटो हिँड्दो होला हौ है, कन्फ्युजिङ छ नि हौ बाटो पनि। गाडी त जाँदैछ पर त है। अब चाहिँ स्नो भेट्न थाल्यो, आइसहरू रहेछ अलिअलि। यहाँ त हल्का मात्रै रहेछ साइड साइडतिर, माथितिर भेट्छ होला हौ अलिक है। हेर्दै जाउँ, भेटिन्छ होला माथिसम्म त। ओ my God, बाटो चाहिँ यो हो नि त हौ। लु फाइनली हामी चाहिँ युमथाङ आइपुगेको छ हो। दुई भाइ, जाडो चाहिँ डरलाग्दो रहेछ हो। अब यसो नजारा देखाउँछु तपाईँलाई हो। हेलो गाइस, सर आप कहाँ से आए?
मैं हाँ जी, मैं तो नोएडा से आया हूँ।
नोएडा। और सिक्किम कैसा लगा सर आपको?
अच्छा।
अच्छा है। और आप कितना दिन से सिक्किम में? ल साथी हो, बाटोमा जाँदा जाँदै स्नोफल सुरु भयो है, अलिअलि स्टार्ट हुँदैछ है। अपुई झन्डै मजा यार, झन्डै। ए हामी चाहिँ बाटोमा रोक्यो है, हिँड्नु नसकेर आँखामा पुरा उयो आउँदो रहेछ कि आइस। स्नोफल हुँदैछ अब, उकालो अलिक जानु गाह्रो गाह्रो हुँदैछ हो, फगी पनि लाग्दैछ। अन्त त्यो स्नोफलले गर्दाखेरि अलिकति के भन्छ हामीलाई हिँड्नु पनि साह्रो पर्दैछ नि त। यहाँतिर त पुरै स्नोहरू रहेछ हो। गाडीहरू त जाँदैछ जानु त, तर बाइकमा चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ क्या, भाइजर झार्दाखेरि पनि त्यो के भन्छ आइस पुरा आँखामा लाग्दो रहेछ कि। एकछिन विचार गरेर मात्रै जानु पऱ्यो भनेर चाहिँ रोकेको हो। यहाँतिर त अलिकति जामेको रहेछ आइसहरू।
लु हिउँ पर्न थालिसक्यो हो।
अब जल्दी गाइस, हामी चल्दिनँ हो।
ओइ जाडो भयो भाइ तँलाई?
अब हेप्पी जाडो भइदिएछ हो।
उकालो जानु चाहिँ अलिकति अब रिस्की होला जस्तो भयो कि हामी चाहिँ आधीबाटै फर्केको हो। फगी पनि डरलाग्दो लाग्दैछ, त्यही माथि बाटो देख्दैन रहेछ हो, झन् त्यो हिउँमा पुरा चिप्लिन्छ हो। हामी चाहिँ यहीँबाट फर्किने हो।
गाइसहरू, मेरो ब्यागको हालत पत्ता हेरिहाल।
बेगको हालत हेरिहाल्नुहोस्,
यस्तो भएपछि त अब हो भुचल दिइहाल्दै हो होइन।
मजा आउँदो रहेछ आउनु चाहिँ।
दामी मजा आउँदैछ गाइस हो। नेक्स्ट टाइम आउनुपर्छ अब।
ल ठिक छ, फगी लागेर केही देख्नु छोड्यो नि बाटोहरू नै हो। ल है साथी हो, हामी चाहिँ आधी बाटोबाटै फर्कियो होइन। के भन्छ यो हिउँ परेकोले गर्दाखेरि पुरा हिँड्नु साह्रो पर्दो रहेछ कि। एक त फगी लागेर बाटो देखेको छैन हो, त्यही माथि त्यो स्नोफल हुँदाखेरि पुरा आँखामा आउँदो रहेछ कि। त्यही भएर हामी चाहिँ बिस्तारै फर्केको ओह्रालो। अब गाडी आएको आएको छ, बिस्तारै जानुपर्छ। ए अब चाहिँ यत्रो तल आएर झन् ठुलो ए के अरे झन् धेरै स्नो पर्नु थाल्यो नि। उँभो गएको भए त पुरा पर्थेछ नि अझै। के भन्छ कुदाउनु चाहिँ साह्रै साह्रो पऱ्यो, अरूभन्दा पनि त्यो केही देख्दैन क्या अगाडि। दामी नै राम्रो छ। यो चाहिँ हिजोतिरको होला हो। अन्त आज चाहिँ माथि माथि चाहिँ पर्दैछ, हिजो चाहिँ अलिक पानी मात्रै पर्दो रहेछ। युमथाङ भ्यालीको नजारा। हामी चाहिँ यहाँ राङराङ जिरो आइपुग्यो है। अघि बिचमा चाहिँ भ्लगिङ त्यो हामीले चालु गर्नै पाएन, पानी परेको त्यस्तै हो, त्यही माथि त्यो नागाको बाटो हिलो बेसी भएकोले चाहिँ फोन निकाल्ने अवस्थै थिएन हो। अहिले चाहिँ जस्ट यहाँ राङराङ आइपुगेर एकछिन बिसाएको छौँ। अब एकैचोटि रुममा गएर मात्रै रेकर्डिङ गर्छु हो। ल भेटौँ भरे। हामी चाहिँ फाइनल्ली गान्तोक आइपुग्यो, रुम हो। रुम आएर जस्ट फ्रेस भएर बसेको। आज लाचुङको टुरमा मजा पनि आयो, साथसाथै बाटोले गर्दा धेरै दुःख पनि पायो होइन। अरूभन्दा पनि पानी परेकोले त्यो बाटो हिलो भएकोले गर्दा चाहिँ साह्रै बिजोग भयो। अब मेबी नेक्स्ट टाइम अब जाँदाखेरि राम्रो हुन्छ होला बाटो होइन। अब नेक्स्ट भ्लग पनि छिटै आउँछ होला, कहाँ कहाँ हुन्छ म हालेर लाउँछु तपाईँहरूको लागि होइन। अन्त गान्तोकको वेदर पनि आज साह्रै राम्रो चाहिँ छैन, सबै धुम्म छ हो। म तपाईँलाई देखाउँछु ल। गान्तोकको वेदर पनि यस्तो छ आज हो, पुरै धुम्म। ल आजको लागि चाहिँ अब यति नै होइन। अब भेटौँ फेरि एउटा नयाँ भ्लगमा छिटै। Bye bye.